सिन्धुली जिल्लालाई चालु आर्थिक वर्षको असार मसान्तसम्म राष्ट्रिय प्रशारणको विद्युतीकरण गरिसक्ने लक्ष्य पूरा नहुने भएको छ। सिन्धुली जिल्ला ठूलो भूगोलमा फैलिएको र जिन्सी सामग्रीहरू केन्द्रबाट प्राप्त हुन ढिलाइ भएकाले लक्ष्य अनुसार काम गर्न नसकिएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिन्धुलीले जनाएको छ। ठेक्का अवधि लामो समय राखेर काम गर्दा पनि समयमा सामग्री ढुवानी नभएकाले योजना अनुसार काम नभएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिन्धुलीका प्रमुख शिशिर लम्सालले बताए।
अलिकति अब काम चाहिँ ठुलो भूगोलमा काम गर्न पर्ने र जिन्सी सामान विद्युत प्राधिकरणले उपलब्ध गराउने र ज्याला मात्रै हामीले कन्ट्र्याक्ट गरेको अवस्था थियो र त्यसको लागि आवश्यक जिन्सी सामान पनि अब सबै केन्द्रीय कार्यालयबाट आउने सामानहरू समयमा आउन सक्ने अवस्था पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कामको ठेक्का अवधि अलिकति लामै राखेका थियौँ र अहिलेसम्म मैले यसो हेर्दाखेरि करिब करिब 30% जति काम चाहिँ भइसकेको अवस्था छ होइन।
असार मसान्तसम्म काम सक्ने भनी गाउँमा विद्युत विस्तार गर्न थालिए पनि काम सकिने अवस्था भने नदेखिएको स्थानीय सरकारवालाको भनाइ छ। यसको लागि प्राधिकरणसँगै स्थानीय पालिका समेत बढी जिम्मेवार देखिनुपर्ने फिकल गाउँपालिका तीन खोला गाउँका स्थानीय शिक्षक उमाकान्त पहाडीको तर्क छ। विद्युत विस्तार नहुँदा घरेलु मिलहरू सञ्चालन गर्न, खानेपानी तथा सिंचाईको लागि पानी लिफ्टिङ गर्न, खाना बनाउन, मोबाइल चार्ज गर्न तथा रेडियो टेलिभिजन सुन्न र हेर्न समस्या भइरहेको उनको भनाइ छ।
विद्युतको सवालमा अलि पछि नै परेको छ। गाउँपालिकाको तर्फबाट यो असार महिनासम्म चाहिँ विद्युत बालिसक्ने भन्ने कुरो थियो। त्यहाँको कामको गति हेर्दाखेरि चाहिँ त्यति समयसम्म चाहिँ अलि नबल्ला कि जस्तो देखिन्छ। उहाँहरू स्थानीय तहको चाहिँ विशेष पहलले अब यो कामलाई चाहिँ सकेसम्म चाँडै सम्पन्न गरिदिएदेखि त्यहाँका चाहिँ हामी सम्पूर्ण उपभोक्ताहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो पानी तान्ने अनि खाना पकाउने देखि सम्पूर्ण कामहरू चाहिँ विद्युतबाटै भइदिएदेखि हामी चाहिँ थप चाहिँ प्रोत्साहित हुने थियौँ।
असार मसान्तसम्म सिन्धुली जिल्लाभर नै विस्तारको काम नसकिए पनि फिकल र गोलन्जोरको काम भने सक्ने गरी काम भइरहेको विद्युत प्राधिकरण सिन्धुलीका प्रमुख शिशिर लम्सालको भनाइ छ। उनले दशैंसम्ममा भने जिल्लाभर विद्युत विस्तारको काम सकी झिलिमिली सिन्धुली पार्ने प्रतिबद्धता जनाए।
गोलन्जोर लगायतको गाउँपालिकाहरूमा आयोजना मार्फत पनि विद्युतीकरणको कामहरू भइरहेको अवस्था छ। अब त्यो काम चाहिँ करिब करिब अन्तिम चरणमा छ, त्यो काम चाहिँ असारसम्म सकिने अवस्था छ। अब यो सबै कुरा हेर्दाखेरि मोटामोटी असारसम्ममा करिब करिब हामी धेरै भूभागमा चाहिँ विद्युतीकरण सकिने अवस्था चाहिँ हो। तर कम्प्लिटली नसकिए पनि ठेक्काहरू रनिङ हुने अवस्थामा र अथवा ठेक्का लगाएर सम्झौता हुने अवस्थामा चाहिँ हुन्छ। र यो भन्दै गर्दाखेरि आगामी 81को दसैँ अगाडि, चाडपर्व अगाडि चाहिँ हामीले अधिकांश क्षेत्रमा चाहिँ बत्ती बाल्ने, कम्तीमा दसैँ अगाडि चाहिँ झिलिमिली भन्ने हुन्छ, दसैँ तिहार अगाडि होइन, त्यो चाहिँ हाम्रो लक्ष्य छ।
बढ्दो प्रविधिको विकाससँगै गाउँघरमा घरेलु उद्योग, इमेल, इन्टरनेटको विकास भइसके पनि ग्रामीण बस्तीका सर्वसाधारणलाई विद्युत विस्तार नहुँदा समस्या भइरहेको छ। हाल जिल्लाभर करिब 58,000 ग्राहकका परिवारमाझ मात्र विद्युतको पहुँच पुगेको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।